गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। जय श्री राधे, जय श्री कृष्ण, हरिशरणम। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुर समक्ष जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले आफ्नो शरीरमा भएका कुनै पनि चिन्हहरू, कोठीहरू अथवा कुनै पनि खतहरूले कस्तो शुभ अथवा अशुभ सङ्केत गर्दछ त भन्ने विषयमा आजको भिडियो रहनेछ। शरीरको कुनै पनि अङ्गमा रहेको तिल कोठीले कस्तो खालको सकारात्मक या नकारात्मक कस्तो फल प्रदान गर्दछ त, आज यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। मानिसहरूको हातमा अथवा बुढी औँलामा वा त्यसको वरिपरि तिलकोठी छ भने त्यस्तो मानिस बढी यात्रा गर्न रुचाउने किसिमको हुन्छ अथवा त्यो व्यक्तिलाई बढी घुम्न रुचाउने किसिमको हुन्छ। त्यस्तै गरेर चोरी औँला अथवा त्यसको वरिपरि तिलकोठी भएमा त्यो व्यक्ति चाँडो रिसाउने, अरूले गरेको प्रगति देखेर अलिकति डाहा गर्ने किसिमको हुन्छ। तर धन सम्पत्ति भने प्रशस्त कमाउँदछ यसले। त्यस्तै गरेर माझी औँलामा तिलकोठी भएको व्यक्ति अत्यन्त शान्त स्वभावको र अत्यन्त पराक्रमी अनि यो सुखी धनवान हुन्छ। कुनै पनि कर्म गर्नलाई दृढताका साथ अगाडि बढ्ने किसिमको हुन्छ। त्यस्तै गरेर काइँली औँलामा तिलकोठी भएमा त्यस्तो मानिस लक्ष्मी र विद्यामा अत्यन्त निपुण हुन्छ अथवा त्यो व्यक्ति अत्यन्त विद्वान, षड्शास्त्रहरू अध्ययन गरेको, कुनै पनि कार्य गर्नमा अत्यन्त सिपालु, जाँगरिलो किसिमको हुन्छ। त्यस्तै गरेर कान्छी औँलामा तिलकोठी भएमा त्यस्तो व्यक्ति धन र पुत्रले युक्त हुन्छ। हत्केलामा तिलकोठी भएमा त्यस्तो मानिसले निरन्तर धन सम्पत्ति प्राप्त गरिरहन्छ, थोरै दुःख गरे पनि धन सम्पत्ति प्राप्त गरिरहन्छ। जुन व्यक्तिको तल्लो ओठमा तिलकोठी छ त्यो व्यक्ति ज्यादै कन्जुस हुन्छ अथवा त्यसले चाहिँ खर्च गर्नमा अलिकति कन्जुस गर्ने, दान गर्नमा कन्जुस गर्ने त्यस्तो किसिमको हुन्छ। तर माथिल्लो ओठमा तिलकोठी भएमा त्यो व्यक्ति अत्यन्त धन सम्पत्तिवान हुन्छ र जाँगरिलो किसिमको हुन्छ। धन सम्पत्ति दान गर्न, अरूलाई सरसहयोग गर्न यो व्यक्तिले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै गरे तिग्रामा तिलकोठी भएमा त्यो व्यक्तिको घरमा नोकर चाकरले युक्त हुन्छ अथवा त्यो व्यक्ति अत्यन्त धनवान, ऐस आरामसँग बसेको हुन्छ। नाकको टुप्पोमा तिलकोठी भएमा त्यो शुभ फलदायक मानिएको छ। त्यो व्यक्तिले जिन्दगीमा कहिल्यै पनि दुःख पाउँदैन, ऐस आरामबाट नै उसले जीवन व्यतीत गर्दछ। त्यस्तै गरेर तिलकोठी नै नाकको सिरानमा भएमा अथवा नाकको चुच्चामा भएमा त्यो व्यक्ति बोलीचालीमा सिपालु हुन्छ अथवा नरम प्रवृत्ति भएको, अरूलाई चाँडो वशमा पार्न सक्ने, कुनै पनि व्यवहार गर्दा निर्णय तत्काल लिन सक्ने किसिमको हुन्छ। दायाँ गालामा तिलकोठी भएमा त्यो व्यक्ति झुट बोल्ने हुन्छ, अरूलाई सधैँ ढाँटेर व्यवहार गर्ने किसिमको हुन्छ र उसको मनमा कहिले पनि धर्म गरौँ भन्ने किसिमको प्रवृत्ति रहँदैन। तर साथीभाइको सङ्गत इत्यादि भयो भने त्यो व्यक्तिले फेरि जीवनमा चाँडै प्रगति गर्दछ। चिउँडोमा तिलकोठी हुने व्यक्ति गुणी र विद्वान हुन्छ अथवा धेरै शास्त्रहरूको अध्ययन गरेको हुन्छ त्यो व्यक्तिले। कालो रङको तिलकोठी चिउँडोमा छ भने पनि त्यो व्यक्ति लामो आयु भएको अथवा पूर्ण आयु बाँच्दछ त्यो व्यक्ति। स्त्रीको गलामा तिलकोठी भएमा उनी काम वासनामा लिप्त हुन्छन्। छातीमा तिलकोठी भएमा पुत्रवान हुन्छन्। स्त्रीको हातमा तिलकोठी भएमा त्यो पतिलाई अत्यन्त माया गर्ने पतिव्रता नारी हुन्छिन्। त्यस्तै गरेर मुखको वरिपरि तिलकोठी भएमा त्यो स्त्री अलिकति चञ्चल स्वभावकी, चाँडो रिसाउने खालकी र उसले पुत्र अथवा पुत्री प्राप्त गर्ने बेलामा सुत्केरीको समयमा अलिकति कष्टको सामना गर्नुपर्ने अथवा अपरेसनहरू इत्यादि गर्नुपर्ने किसिमको हुन्छ। जुन व्यक्तिको निधारको दाहिनेतर्फ तिलकोठी भएमा धन सम्पत्ति प्रशस्त कमाउने किसिमको हुन्छ, त्यसलाई धन सम्पत्तिको कहिले पनि कमी हुँदैन। अनि आँखामा तिलकोठी भएमा त्यस व्यक्ति नेता तथा प्रमुख अधिकारी वा उच्च पदस्थ हुन्छ, सरकारी नोकरी इत्यादि गर्ने अथवा ठुलो ओहदामा रहने हुन्छ। टाउकोमा तिलकोठी भएमा त्यस व्यक्तिले प्रत्येक ठाउँमा इज्जत र प्रशस्त फाइदा पाउने हुन्छ, उन्नति प्रगति चाँडो गर्दछ त्यस्तो व्यक्तिले। बायाँ छातीमा तिलकोठी भएमा व्यापार व्यवसायमा अलिकति दुःख गरे अनुसार सोचे अनुरूप फल प्राप्त गर्न सक्दैन। त्यस्तै गरेर कुनै पनि व्यक्तिको गालामा तिलकोठी भएमा त्यस व्यक्तिको पत्नी मिजासिली र सुन्दर हुन्छिन्। व्यक्तिको कानमा तिलकोठी भएमा त्यस व्यक्तिले प्रशस्त गहनाहरू लगाउने, अलिकति कानमा कुण्डलहरू बढी लगाउने किसिमको हुन्छ। व्यक्तिको गर्दनमा तिलकोठी भएमा त्यसले अनेक सुख प्राप्त गर्दछ। त्यस्तै गरेर पुरुषको गालामा भएको तिलकोठीले राम्रो शोभायमानको सङ्केत गर्दछ। उसले जीवनमा कुनै पनि दुःख कष्टहरूको सामना गर्नु पर्दैन। तर स्त्रीको गलामा भएको तिलकोठीले सौभाग्यवतीको सङ्केत गर्दछ, तर सोचे अनुरूप उसले जीवनमा प्रगति गर्न सक्दैन। तल्लो ओठमा भएको तिलकोठीले अलिकति कन्जुस अथवा लोभी किसिमको सङ्केत गर्दछ। घाँटीमा भएको तिलकोठीले परम भक्तको सङ्केत गर्दछ। समग्रमा भन्दा स्त्रीहरूको देब्रे तर्फको भाग र पुरुषहरूको दाहिने अङ्गमा भएका तिलकोठीहरू शुभदायक मानिएका छन् अथवा तिनीहरूले शुभ फल दिने गर्दछन्। धन सम्पत्ति इत्यादि नोकर चाकर राखेर ऐस आरामका साथ बस्ने किसिमको हुन्छ दायाँ अङ्गमा कोठी भएका प्राय जसो पुरुषहरूमा। तर स्त्रीहरूमा भने बायाँ अङ्गलाई अत्यन्त शुभदायक मानिएको छ। आदरणीय भक्त सज्जनवृन्द, आजको भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।